हरिनगर गाउँपालिकाका सम्पूर्ण छात्रा विद्यार्थीहरूलाई कलेजमा पढ्नका लागि गाउँपालिकाले सब्सिडी, गाउँपालिकाको बजेटबाट सब्सिडी व्यवस्थापन गर्न गाउँपालिकाले यसपालि बजेटमा व्यवस्थापन गरेको छ र त्यो सिर्फ छात्राको लागि मात्रै करिब करिब 25 लाख रुपियाँ वार्षिक लागिरहेछ। त्यसकारण यो मदरसा अहिले जहाँ हामी छौँ, यो मदरसा धेरै बाधा अवरोधबाट गुज्रेर यो यहाँसम्म आएको छ। हामी जहाँ बसेको छौँ यहाँ नजिकै यो खोला हेर्नुहोस्, यी नजिकै खोला छन्। यसलाई हामीले बाँध तटबन्ध दिएर यसलाई कनेक्टिङ गरिदियो भनेदेखि अझै हामीले यो केही जग्गाहरू प्राप्ति गर्न सक्छौँ, किनभने यो पानी बहावबाट यो धेरै क्षति भइरहेछ र यहाँ बच्चाहरू पढिरहेछन्। अहिले प्रदेश सरकार र सङ्घीय सरकारले जुन किसिमको मदरसाप्रति एउटा धारणा बनाउनु पर्ने त्यो धारणा बनेको छैन। त्यो धारणा नबनिकन, किनभनेदेखि मदरसामा बच्चै पढ्दैन र तिनीहरू त सिर्फ आफ्नो धार्मिक पढाइ मात्रै पढाइरहेछ भन्ने एउटा कन्सेप्ट गएको छ सङ्घीय सरकार र प्रदेश सरकारलाई। तर त्यो होइन। यहाँ भनेको मदरसामा पढ्ने विद्यार्थीहरूको तपाईँलाई एउटै नेपालीमा अलिकति कमजोर हुन्छ, बाँकी विषयमा यति तगडा निक्लिन्छ। इङ्ग्लिस र म्याथमेटिक्समा तपाईँको विद्यार्थीहरू यहाँ मदरसामा पढेका विद्यार्थीहरू यति तगडा निक्लिन्छ कि त्यसको कम्पिटिसन गर्न समुदायका विद्यार्थीहरूले सक्दै सक्दैन। मेरै छोरा यही मदरसामा 10 क्लाससम्म पढेर र पछि एसएलसी दिएर अहिले डाक्टरमा छन्। यही मदरसाबाट पढेको बच्चा। धेरै बच्चाहरू त्यसमा त्यस्ता किसिमका बच्चाहरू डाक्टर बनेको छ, इन्जिनियर बनेको छ 10 क्लाससम्म यहाँ पढेर। तर हामीले अहिलेसम्म हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय तहमा हामीलाई कति बजेटै कति, यसपालि पनि बजेट घटाएको छ र बजेटको तुलनामा अहिले हरिनगरा गाउँपालिकामा 2074 सालमा भन्दा पहिले तपाईँको यहाँ एउटा बाटोमा थोरै पिच थियो, लगभग 1 किलोमिटर 1.5 किलोमिटर पिच थियो हरिनगरा गाउँपालिका अन्तर्गत। टोटल अहिले 5वटा गाउँ विकास यहाँ साबिकको गाउँ विकास 5टा हरिनगर गाउँपालिकामा जोडिएर आएको छ। 50,550 यहाँका जनसङ्ख्या छन्, 26,500 भोटर छन् र यो 5टा गाउँ विकासमा तपाईँको मोटामोटी 1 किलोमिटर पिच पनि थिएन। अहिले हामीले लगभग 48 किलोमिटर पिच कम्प्लिट गरेर बाटो कम्प्लिट गराइसकेका छौँ र अहिले हामीले यो 79देखि दोस्रो कार्यकालमा आएर बजेटको अभावले गर्दाखेरि हामीले त्यो काम गर्न सकिरहेको छैन। धेरै कामहरू बाटोघाटोहरू त्यति अवस्थामा छन् र हामीले बजेटलाई जुन किसिमको बजेट शिक्षामा, जुन किसिमको बजेट स्वास्थ्यमा आउनुपर्ने त्यो किसिमको बजेट न प्रदेश सरकारबाट आइरहेछ न सङ्घीय सरकारबाट आइरहेछ। त्यो बजेटको कारणले हामीले शिक्षालाई बढीभन्दा बढी बजेट दिएर यो शिक्षा अलिकति अगाडि बढाउँ भन्ने किसिमको कुरामा हामी जाँदाखेरि हामीसँग बजेटको अभाव हुन्छ। र यो ठाउँ पनि तपाईँलाई यस्तो दुर्गम ठाउँ थियो, तपाईँले पहाडमा जस्तो दुर्गम ठाउँ रहेछ त्यस्तै नै यो तराईमा दुर्गम ठाउँ रहेछ। यो ठाउँ थियो हरिनगरा गाउँपालिका, कतै बाटो थिएन, सबै अस्तव्यस्त थियो। एउटा वार्डलाई अर्को वार्ड जानको लागि 2.5-3 घन्टा लाग्थ्यो। आज 10 मिनटमा तपाईँ एउटा वार्डबाट अर्को वार्ड पुग्न सक्नुहुन्छ। सदरमुकाम हरिनगरा आउनको लागि कुनै पनि वार्डबाट आउनको लागि अहिले 7वटा वार्ड छन्, कुनै पनि वार्डबाट सदरमुकाम आउनको लागि तपाईँलाई मुस्किलले मुस्किल 10देखि 12 मिनटमा पुग्नुहुन्छ, जबकि 1.5 घन्टा 2 घन्टा 2074 सालभन्दा पहिले लागिरहेको थियो। आज 2074 पछि हामी 81मा प्रवेश भएका छौँ र आज हामीले यो 7 वर्षको दरमियानमा कस्तो नजिक बनाइदिएको छु, तर शिक्षा र स्वास्थ्यलाई हामीले नजिक बनाउन सकिरहेको छैनौँ। किनभनेदेखि प्रदेश सरकार र सङ्घीय सरकारले जुन किसिमको एउटा बजेट शिक्षामा लगानी गर्नुपर्ने, स्वास्थ्यमा लगानी गर्नुपर्ने, त्यो किसिमको बजेट न प्रदेश सरकारले इन्ट्रेस्ट लिइरहेछ न सङ्घीय सरकारले इन्ट्रेस्ट लिइरहेको छन्। त्यो सङ्घीय सरकारले प्याकेज बनाएर विकासको साथसाथ शिक्षालाई पनि स्वास्थ्यलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। किनभनेदेखि अब हामी कहाँ लगभग लगभग हामीले धेरै बाटोहरू बनाइसकेका छौँ। अब हामीले शिक्षा र स्वास्थ्यलाई हामीले बढीभन्दा बढी जोड दिनुपर्ने हुन्छ। त्यसकारण प्रदेश सरकारमा यो कुराको आवाज उठोस् र यो मदरसाहरूको लागि विशेष प्याकेज बनोस्।
मदरसालाई त्यो दृष्टिकोणले हेर्छन् जुन दृष्टिकोणले यहाँ विद्यार्थीहरूले आफ्नै धार्मिक पढाइ हुन्छ अरे, यसमा किन लगानी गर्नुपर्ने, उहाँहरूले चन्दाबाट बेरीबाट या आफ्नो उसबाट चलाइरहेको छ, यसमा हामीलाई मतलब छैन। तर राज्यलाई यहाँका विद्यार्थीले यो राज्यलाई कत्रो फाइदा गरिरहेछ। हामीले त कमसेकम 80% आफ्नो लगानीबाट गरिरहेको छौँ, 20% कमसेकम 20% सरकारले यसमा लगानी गरिदियो भनेदेखि यो मदरसाहरूले अझै राम्रो दिशा लिन सक्छ र यहाँका विद्यार्थीहरूले राम्रो शिक्षा हासिल गर्न सक्छन्। त्यसकारण अहिले तपाईँलाई थाहै छ, अहिले भन्नुभयो 92-93वटा शिक्षक छन् र हामीले स्थानीय तहबाट 6वटा हामीले गाउँपालिकाबाट व्यवस्थापन गरेका छौँ। बाँकी टिचरहरूको तलब जबकि समुदाय स्कुलमा एउटा पनि टिचरको 40,000, 30,000, 35,000, 28,000 छ, तर यहाँका टिचरहरूलाई 15,000, 20,000मा काम गर्न तयार छ। त्यो टिचरहरूलाई हामी 15,000, 20,000मा यहाँबाट यहाँ काम गर्न तलिन छन् र त्यसले ड्युटी पनि राम्रो गर्छन्। तर हामीसँग बजेट नभएको कारणले सरकारले यसलाई अलिकति प्रदेश सरकार तपाईँहरू आउनुभएको छ सदनमा, अब बजेट तपाईँहरूको बनिसकेको छ। अब तपाईँहरूले संशोधित बजेट बनाएर यो हरिनगर गाउँपालिकाको एकपल्ट तपाईँले डाटा लिनुहोस्, हरिनगर गाउँपालिकामा मदरसाहरू कति छन्, त्यो मदरसाहरूको अवस्था अहिले तपाईँले एउटा मदरसा हेर्नुभयो, म त तपाईँलाई के भन्छु, यो टोलीलाई मेरो हरिनगर गाउँपालिकाको 4-5वटा मदरसा हेरिदिनुहोस्, यहाँको मदरसा हेरिदिनुहोस्। तपाईँको भुस्कीमा काश्मिया मदरसा छ, हेलाल पब्लिक छन्, इस्लामी पब्लिक छन्, यो मदरसाहरू हेर्नुहोस् न, त्यहाँको विद्यार्थीहरूलाई तपाईँ हेर्नुहोस् न कति अनुशासित छन्। स्कुलको विद्यार्थी र मदरसाको विद्यार्थीमा तपाईँ तुलना गर्नुहोस् कि कति अनुशासित विद्यार्थीहरू देखिन्छ यहाँबाट। त्यसकारण यहाँको भट्टी, मदरसाको भट्टी तपाईँको अनुशासित भट्टी हो र समुदाय स्कुलमा त्यति अनुशासित भट्टी छैन। त्यसकारण तपाईँहरूले प्रदेश सरकारबाट हामी अपेक्षा गरेका छौँ कि आज तपाईँहरूले अनुगमन गर्नुभएको छ र यो अनुगमनको त्यत्तिकै उसमा नजाओस्, यसले केही आउने दिनमा संशोधित बजेटमा यो मदरसालाई एउटा पकेटको रूपमा यो मदरसालाई केही न केही रकम उपलब्ध गराइदिनु भयो भनेदेखि शिक्षामा सुधारको लागि त कमसेकम यो मदरसाहरू तपाईँको सच्चा नागरिक र एउटा सहरी बनाएर तपाईँहरूको बिचमा उपलब्ध गराउन सक्छन्। यति भन्दै म तपाईँहरूलाई स्वागत गर्दै जुन हाम्रो हरिनगर गाउँपालिकाको यो प्राङ्गण एउटा मदरसामा आएर यो टोलीले एउटा अनुगमन गर्नुभएको छ, त्यसको लागि म तपाईँहरूलाई बधाई पनि दिन्छु, धन्यवाद दिन्छु।